सबैजनालाई। यति बेला म अस्ट्रेलियाको मेलबोर्नमा छु।
Welcome, thank you for coming है।
Thank you sir. मलाई आशा छ तपाईँहरू केही ज्ञान सिप सिकिसकेपछि नि नेपाल फर्किनुहुनेछ। त्यो नेपाल बनाउने जिम्मा तपाईँ हाम्रो सबैको हो। त्यही कारणले गर्दा म तपाईँहरूलाई अब आउने वर्षहरूमा नेपाल हेर्न चाहन्छु, नेपालमै देख्न चाहन्छु। मेरो इच्छा पुरा गरिदिनु होला। नमस्ते सबैजनालाई, नमस्ते।
हाई, ह्याप्पी तिज।
तपाईँहरू आराम हुनुहुन्छ?
एकदम आरामै।
एकदम।
आज नाच्न आउनु भएको?
ए, आज नाच्ने, कम्मरै भाँच्ने हो।
नेपालमा जति रमाइलो यहाँ पनि हुन्छ?
अब नेपालै जस्तो नभए पनि नेपालकै जसरी रमाइलो चाहिँ गरिन्छ।
नेपालमा जस्तो त नहोला, तर तपाईँहरू प्रयास गर्नुहुन्छ कि खुसी जसरी भए पनि हाँस्ने नाच्ने, होइन?
हो, आफ्नो रीतिथिति अब बिर्सिनु भएन, आफ्नो संस्कृति जगेर्ना गरिरहनु पर्यो, सानसाना नानी बाबुहरूलाई सिकाउनु पर्यो, त्यही नै हो। हजुर,
नेपालमै जन्मेको हुर्केका केटाकेटी र अनि यहाँ जन्मेका हुर्केका केटाकेटीमा के फरक देख्नुहुन्छ?
फरक अब हामीले सक्दो नेपाली सिकाउने अनि उनीहरूलाई नेपाली क्लासमा भर्ना गराउने कोसिस त गरिरहेको छौँ, तर पनि अब भिन्नता त धेरै छ। उहाँ चाहिँ आफ्नो हजुरबा हजुरमुवाहरूसँग बसेर धेरै कुराहरू सिक्ने अवसर पाउँथे भने यहाँ चाहिँ अलि असम्भव नै छ। बुवा मम्मीहरू आउन सक्नु, उहाँहरूलाई रमाइलो लाग्दैन यहाँ, त्यही भएर अलिकति फरक चाहिँ छ।
फरक छ होइन? फरक धेरै कुराको छ, किनभने यो नेपाल होइन तर हामी नेपाली जहाँ बसे पनि नेपाली संस्कृति र रीतिरिवाजलाई बिर्सेका छैनौँ। 12 वर्ष भएछ तपाईँ अस्ट्रेलियामा बस्न थालेको, अब फर्केर नेपाल जाउँ भन्ने छ कि छैन, कि अब अस्ट्रेलियामै सेटल भइयो, अब यतै जिन्दगी बित्छ?
सेटल त भइयो तर नेपाल जाउँ भन्ने चाहिँ छ। तर अब अहिले बाबु नानी स्कुल पढ्दैछन्, भोलि अब उनीहरू आफ्नो यहाँ भविष्य सुरक्षित भएपछि हामी बुढाबुढी अनि अब नानी बाबुहरूलाई नै लिएर नेपालै गएर बस्नुपर्छ भन्ने चाहिँ छ। अब हेरौँ समयले कहाँ पुर्याउँछ। हजुर, जाने प्लान चाहिँ छ।
जाने प्लान छ नेपालै फर्केर त्यही नेपालमै जिन्दगी, पुरै जिन्दगी नेपालमै बिताउने मन छ।
छ नि हजुर, किन नहुने, छ।
अब यो अस्ट्रेलियामा नि कतिको गाह्रो छ, तपाईँ यहाँभरिमा अलिकति यङ देखिरहेको छु मैले, कतिको गाह्रो छ यहाँ आएर सेटल हुनका लागि?
पहिला चाहिँ गाह्रो लाग्थ्यो, तर अब बस्दै गरेपछि चाहिँ यहीँको बानी लाग्न थालेको छ, त्यस्तो गाह्रो छैन।
सुरुमा चाहिँ गाह्रो हुन्थ्यो।
हजुर, सुरुमा चाहिँ गाह्रो थियो, अहिले चाहिँ गाह्रो छैन।
म चाहिँ के भन्छु भने नि, सकभर विदेश नजानु, विदेशै जाने हो भने केही सिप चाहिँ विदेशबाट सिकेर नेपाल फर्किनु है भन्छु क्या मैले धेरै युवाहरूलाई, मसँग जो भेटिनुहुन्छ नि उहाँहरूलाई, तपाईँलाई पनि म त्यही भन्न चाहन्छु, केही हातमा सिप क्षमता भयो भने चाहिँ नेपाल फर्किएर नेपाललाई अस्ट्रेलिया जस्तै सुन्दर बनाउने तपाईँ हामीले होइन र?
ओ, मेरो चाहिँ सोच त्यस्तै छ पछि।
त्यही छ, कस्तो राम्रो त्यही सोच छ है तपाईँको।
हजुर। हजुर, पछि नेपालै गएर बस्ने हो फ्युचरमा। हजुर,
तपाईँ आफ्नो हस्बेन्डलाई भन्नुहुन्छ त नेपालै जानुपर्छ है बुढा भनेर?
भनिरहेको हुन्छु।
के नासिमले आयोजना गरेको तिज विशेष कार्यक्रममा यति बेला हामी छौँ। निकै नै रमाइलो रमझम छ यहाँ। नमस्ते दिदी, हजुरको नाम के हो?
ओ नमस्कार, सिर्जना सुवेदी,
नेपालमा घर कहाँ हो?
चितवन।
चितवन। अनि आज तिज विशेष कार्यक्रममा भेट भयो, हिन्दू नारीहरूको महान पर्व, खुसी लाग्छ है यो पर्व?
असाध्यै खुसी लाग्छ, झन् तपाईँलाई भेट्न पायो, धेरै खुसी लाग्यो। टिभीमा त देखिरहेको, यसो देख्न पाउँदा धेरै खुसी लाग्यो कि।
यही तिज नि अझ नेपालमै गएर आमा बुवा दिदीबहिनीहरूसँग मनाउन पाएको भए,
त्यो त धेरै मिस भयो, त्यो त एकदम असाध्यै मिस भयो। त्यस्तो गर्न पाए त धेरै राम्रो।
नेपालमै जाउँ अनि नेपालमै यस्ता किसिमका फेस्टिभलहरू मनाऊ भन्ने त लाग्छ होला नि?
असाध्यै लाग्छ, त्यो त लाग्छ।
छोरा बच्चा बच्चीहरू पनि छन्?
बच्चाहरू छ, बच्चालाई लैजाउँ जस्तो लाग्छ अरूभन्दा नि।
बच्चा बच्चीहरूलाई आफ्नो रीतिरिवाज संस्कृति भुल्लान् कि भन्ने डर छ, लैजाउँ जस्तो लाग्छ?
लैजाउँ जस्तो लाग्छ, तर परिस्थिति मिल्दैन।
त्यही त, तपाईँहरूले त धेरै कुरा सिक्नुभयो आफ्नो जिन्दगीमा र तपाईँलाई रीतिरिवाज संस्कृति चालचलन नेपालको के हो भन्ने कुरा सबै थाहा छ।
अब त्यही कुरा छोराछोरीहरूलाई हस्तान्तरण गर्न नसकिएला भन्ने डर लाग्दैन?
त्यो त छ, त्यो त हामी जस्तो उसै हुँदैन, बच्चालाई चाहिँ त्यतिसम्म चाहिँ सकिँदैन, तर हाम्रो कोसिस चाहिँ गर्नु पर्यो यस्तै प्रोग्रामहरूबाट यसरी कोसिस चाहिँ।
नेपालमै जन्मिएर नि नेपालमै हुर्किएको जस्तो, नमस्ते, नेपालमै जन्मिएर नेपालमै हुर्किएको जस्तो केटाकेटीहरूलाई अस्ट्रेलियामा सकिँदैन हुर्काउन त्यसरी?
अलिकति फरक हुन्छ यहाँको कल्चर, यहाँको उनीहरूको साथी सङ्गतबाट धेरै फरक हुन्छ, त्यसरी त सकिँदैन, तर आफूले गर्न सक्ने कोसिस चाहिँ गरिराखेको छ। यस्तै प्रोग्रामहरू, नेपाली पाठशालाहरू, त्यस्तोबाट चाहिँ धेरै कोसिस गरिराखेको छ।
हजुर, हामी नेपालीहरू जहाँ भए पनि हाम्रा रीतिरिवाज संस्कृतिलाई भुल्दैनौँ के, माया गर्छौँ के। हरेक फेस्टिभलहरूमा नेपाली दाजु दिदीबहिनीहरू सबै जम्मा भएर नि यसै गरी रमाउँछौँ, मनाउँछौँ होइन। अब नि तपाईँहरू यो पुरै जिन्दगी अस्ट्रेलियामै बिताउने मन गर्नु भएको छ कि अब नेपाल फर्किने हो भन्ने पनि छ?
फर्किने सोच चाहिँ छ, अझै अब कहिले भन्ने चाहिँ अझै छैन, फर्किने सोच चाहिँ छ।
जस्तो अस्ट्रेलियामा नआउँदा नि अस्ट्रेलियामा आउन पाए हुन्थ्यो भन्ने हुन्छ, यहाँ आएर सेटल भइसकेपछि फेरि नेपालको मायाले पोल्छ अरे के हो?
त्यो चाहिँ असाध्यै असाध्यै पोल्छ, चाडबाडमा बा आमालाई सम्झिँदा असाध्यै असाध्यै गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
हो,
जिन्दगी खुसियाली के नेपालमा थियो कि अस्ट्रेलियामा छ?
खुसी रमाइलो चाहिँ नेपालमै छ। अब यहाँ पनि ठिकै छ, रमाइलै छ, परिवारहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, ठिकै छ, तर नेपाल जस्तो चाहिँ छैन।
नेपाल जस्तो छैन।
छैन, त्यो त छैन, त्यो त हुँदै
सेवा सुविधाले भरिपूर्ण होला आफ्नो ठाउँमा छ, तर नेपालमा जस्तो खुसी यहाँ छैन।
त्यो त छँदै छैन।
आराम हुनुहुन्छ?
आरामै हजुर।
म पनि आराम छु। चिन्नुहुन्छ मलाई?
किन नचिन्ने हजुर भोज दाइ?
हाम्रो नेपालमा धेरै राम्रो काम गर्ने दाई भनेर चिन्छौँ हामीले चाहिँ, हो नि।
हो र? खुसी लाग्यो। सात समुद्र पारीबाट पनि यसरी मलाई माया गर्ने मान्छेहरू भेटाउँदा। र हुन त अब तपाईँहरू यताको मान्छे होइन, उतैको मान्छे हो, मन उतै छ होइन, तन यता भए पनि।
हजुर हजुर हजुर
नेपाली रीतिरिवाज संस्कृति यस्ता किसिमका फेस्टिभलहरू आइरहँदा नि घरमै गएर आमा बुवाहरूसँग मनाऊ अथवा आफू जन्मेकै ठाउँमा यस्ता किसिमका फेस्टिभलहरू मनाऊ भन्ने हुँदैन?
हजुर हुन्छ दाइ, हुन्छ, लास्टै हुन्छ हामीलाई त। मेरो मम्मी चाहिँ बाई the way हजुरको एकदमै बिग फ्यान हुनुहुन्छ, सरस्वती कँडेल।
हजुर हो।
हजुर अहिले मम्मी नेपालै हुनुहुन्छ।
अहिले कहाँ हुनुहुन्छ उहाँ? ए नेपालै हुनुहुन्छ। मम्मीलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँ?
मम्मी आफ्नो ख्याल राख्नु, अब के भन्ने, अब अर्को वर्ष आम्ला, यो वर्ष यस्तै भयो।
अर्को वर्ष जानुहुन्छ?
हजुर जान्छु दाइ म चाहिँ।
बच्चा बच्चीहरू पनि हुनुहुन्छ तपाईँको?
नै छैन, मेरो भर्खर एक वर्ष भयो बिहे भएको। हजुर दाइ।
मेरो मम्मीहरू हुनुहुन्छ, मम्मीहरूलाई एकदम धेरै मिस गरेको छु। चाडपर्व नेपालमा जस्तो नभए पनि यहाँ चाहिँ हामीले सकेको रमाइलो गर्न खोजिरहेको छौँ। यस्तो प्रोग्रामहरू अर्गनाइज गरिदिनुहुन्छ र रमाइलो गर्न पाएको छौँ। र आज तिजको अवसरमा यहाँ भेला हुन पाउँदाखेरि एकदम खुसी लागिरहेको छ र नेपाल त एकदम धेरै मिस भइरहेको छ।
दसैँमा जानुहुन्न अहिले तिहारमा तपाईँ?
नजाने दाइ अहिले।
अहिले चाहिँ प्लान छैन यो वर्ष चाहिँ।
जुन खुसी खोज्दै हामी अस्ट्रेलियासम्म आयौँ नि, त्यो खुसी नेपालमा थिएन र गाह्रो भयो।
अब खुसी त थियो दाइ, तर अब पैसाको प्रब्लम हुने नेपालमा, यहाँ चाहिँ अलि इन्डिपेन्डेन्ट हुन पाइने, त्यही हो।
नेपालमा
जान त अब
अब सबै कुरा एउटै ठाउँमा खोज्नुभन्दा पनि आफ्नो फ्रिडम हुन्छ नि, अब सबै कुरा सबै देश विदेश देखेर अब आफ्नो एक्सपिरियन्स बटुल्न चाहिँ हामी यहाँ आएको भन्नुपर्छ। अब नेपालमा सिक्ने कुराहरू देख्ने कुराहरू हामीले पहिला पनि देखिसक्यौँ, अब अझै पनि अझ अब यहाँका कुराहरू सिकेर गएर चाहिँ नेपालमा पछि चाहिँ केही गर्न सकिन्छ भनेर हामी एक्सपिरियन्स बटुल्न चाहिँ हामी यहाँ आएका हौँ जस्तो लाग्छ अहिले चाहिँ।
एकदमै एकदम राम्रो। मैले पनि नि जो भेट्छु नि मैले सल्लाह दिने चाहिँ के हो भने, तपाईँहरू जस्तै यङ, अझ यङ व्यक्तिहरूलाई तपाईँहरू केही सिकिसकेपछि चाहिँ केही क्षमता तपाईँहरूले हासिल गरिसकेपछि नेपाल फर्किनुहोस् है, नेपाल बनाउनु पर्छ तपाईँ हामीले नै हो भन्छु कि मैले।
हजुर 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 दाइ।
हजुर, अहिलेको नेपालको अवस्था देखेर त झन् एकदम पोलिटिकल इन्स्टेबिलिटी एकदम धेरै नै छ। त्यही भएर चाहिँ अब चाहिँ होइन, हामी छौँ र त नेपाल रहन्छ जस्तो लाग्छ। त्यही भएर अहिले चाहिँ अब हामी नेपाल गएर हाम्रो एक्सपिरियन्सहरू बटुलेर गएर चाहिँ केही गर्नुपर्छ, नेपाल फर्किनुपर्छ भन्ने सोच चाहिँ छ।
भनेपछि नेपाल फर्किनुहुन्छ, म ढुक्क छु त्यो कुरामा।
हजुर दाइ, म चाहिँ नेपाल गएर एउटा एनजिओ खोल्ने सोचिरहेको छु। म चाहिँ नेपालै फर्किने हो दाइ, सर्टेन टाइमको लागि यहाँ आएको हो दाइ। म चाहिँ नेपाल नै फर्किने हो दाइ।
तपाईँ पनि हो?
हजुर हजुर, फर्किने अवश्य।
मैले यहाँ अस्ट्रेलियामा यति बेला चाडपर्व नजिकै रहेको छ, तिज त आँगनमै आइसक्यो, सँगसँगै दसैँ तिहार पनि नजिकिँदैछ। अनि यहाँ जति पनि नेपालीहरू भेट्छु नि, ती नेपालीहरू दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ भन्ने कुरा के भनेपछि केही सिप सिकिसकेपछि चाहिँ नेपाल फर्किनुहोस् है भन्छु। अनि अधिकांशले चाहिँ हामी नेपाल फर्किने हो, हामी फर्किन्छौँ नेपाल भनेर पनि भन्नुहुन्छ। त्यो कुराले चाहिँ मलाई खुसी पनि बनाइरहेको छ। थोरै कुरा केही गरौँ है। दिदी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, ह्याप्पी तिज।
ह्याप्पी तिज। हामी तिज विशेष कार्यक्रममा छौँ यति बेला होइन, कतिको रमाइलो भइरहेछ?
हजुर, एकदम रमाइलो भयो।
यो रमाइलो नि नेपालमा थियो कि
रमाइलो भयो, हजुरलाई देखेर झन् रमाइलो भयो। टिभीमा देख्दै आज साँच्चीकै देख्न पाएँ।
हो? यो रमाइलो अझ नेपालमा हुन्थ्यो कि अस्ट्रेलियामा छ?
नेपालमा त अभियसली नेपालमै रमाइलो हुन्थ्यो। अब विदेशमा भए पनि हामीले आफ्नो संस्कृतिलाई नबिर्सिकन होइन, यहाँ जे जस्तो जे जति उपलब्ध छ त्यसमै रमाउनको लागि यसरी कामधन्दा मिलाएर जुटेर रमाइलो गरेका छौँ।
अब यी चाडपर्वहरू आइरहँदा नेपालमै जाउँ, आमा बुवाहरूसँगै चाडपर्व मनाऊ होइन, आफू खेलेको हुर्केको ठाउँमै चाडपर्व मनाऊ भन्ने कतिको हुँदो रहेछ
हुन्छ, एकदमै मिस हुन्छ चाडपर्व आउँदाखेरि। सधैँको वर्ष जुनै पनि चाडपर्वमा नेपालमै हुन पाएँ भन्ने चाहिँ सधैँ हुन्छ।
है? अनि नि तपाईँहरू अब यही अस्ट्रेलियामै बस्ने कि नेपाल पनि फर्किने मन छ?
नेपाल फर्किने, यहाँ त कर्म गर्न आएको, कर्म गरिन्जेल बस्ने, पछि त नेपालै जाने।
हस् हस्, धन्यवाद।
That's better. फेरि एकचोटि है त भोजराजको लागि। देख्नुभयो तपाईँको क्रेज। अघि मलाई माइक नदिनु, भाषण सासन मान्छे रिसाउँछन् भन्दै हुनुहुन्थ्यो। यत्रो ठुलो क्रेज छ, केही न केही त बोल्नै पर्छ नि, होइन र? Thank you. एउटा छोटो हाम्रो फर्मल प्रोग्राम, हाम्रो टोकन अफ लभ दिन्छ, अनि उहाँले बोल्नुहुन्छ है त।
Thank you so much.
Welcome, thank you for coming है।
Thank you sir.
आराम हुनुहुन्छ सबैजना? तपाईँहरूको मायाले डोराउँदै डोराउँदै सात समुद्र पारी ल्याएरै छाड्यो। तपाईँहरूको माया मलाई यति धेरै कहिलेकाहीँ भारी लाग्छ नि, कहिलेकाहीँ मैले गलत काम केही गरेँ भने तपाईँहरूको चित्त दुख्ला भनेर यति डराउँछु म। त्यही भएर हरेक पाइलामा सजग भएर अगाडि बढ्ने प्रयास गरिरहेको हुन्छु। अनि तपाईँहरू दिदी बहिनीहरू धेरै माया पाएको छु तपाईँहरूको, अनि दाइ भाइ सबैजनाको माया पाएको छु। यही मायालाई बोकेर म दिलभित्र सजाएर फेरि आफ्नै स्वदेशमा फर्केर निरन्तर त्यही काममा लागिरहनेछु, जुन काम हेरेर तपाईँहरूले मलाई मन पराउनु भएको छ, रुचाउनु भएको छ। सबैभन्दा पहिले तपाईँहरूलाई हाम्रा चेलीबेटीहरू, आमा दिदी बहिनीहरूलाई ह्याप्पी तिज, तिजको धेरै धेरै शुभकामना छ। यो तिज तपाईँहरूसँग नेपालमा मनाउन पाएको भए अझै कति रमाइलो हुन्थ्यो होला। त्यहाँ मादल बज्थ्यो, पैजडे बज्थे, दिदीबहिनीका पुराना पुराना भाका तिज गीतहरू घन्किन्थे। तर त्यति धेरै माहौल यहाँ जुटाउन भलै नसकिएला, तर यो जुन जमघट नासिमले गराएको छ नि, तपाईँहरूले धेरै धेरै धन्यवाद दिनुपर्छ नासिमलाई। मलाई आज यो अस्ट्रेलियाको मेलबोर्नमा आमन्त्रण गर्नुहुने रमेश खड्का दाईलाई म हृदयमा सजाएको छु। योभन्दा अगाडि रमेश दाईसँग मेरो यस्तै सामाजिक कर्म गर्ने बेला जोडिएको हो र आज दाईले यहाँसम्म बोलाउनु भयो। सबैभन्दा पहिला त म रमेश दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि नासिमका अध्यक्षज्यू आलोक पौडेल सर, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नासिमको सम्पूर्ण अहिलेको वर्तमान मेम्बरहरू सबैलाई धेरै धेरै धन्यवाद मनमा सबैजनालाई राखेको छु। अब यो अस्ट्रेलियाको केही दिनको बसाइ सकेसम्म तपाईँहरूको घर दैलोमै चार्ने मन छ। मलाई निम्ता गर्नुहुन्छ, बोलाउनुहुन्छ तपाईँहरूको घरमा? मलाई को कोले बोलाउनुहुन्छ हात उठाइदिनु न प्लिज। धन्यवाद। तपाईँहरूको घरमा गएर एक छाक खान पायो भने पनि म खुसी हुनेछु है। दुई छाक हुनुहुन्छ नि उहाँले। हस्, म धेरै बोलिनँ, मलाई त्यति धेरै बोल्न पनि आउँदैन। हुन्छ, तपाईँहरूको यही मायालाई बोकेर म स्वदेश फर्किनेछु र मलाई आशा छ तपाईँहरू केही ज्ञान सिप सिकिसकेपछि नि नेपाल फर्किनुहुनेछ। त्यो नेपाल बनाउने जिम्मा तपाईँ हाम्रो सबैको हो। त्यही कारणले गर्दा म तपाईँहरूलाई अब आउने वर्षहरूमा नेपाल हेर्न चाहन्छु, नेपालमै देख्न चाहन्छु। मेरो इच्छा पुरा गरिदिनु होला। धन्यवाद सबैजनालाई, धन्यवाद, धन्यवाद सर।
भएको थियो यहाँनिर, मैले देखेको थिएँ। अवश्य म अर्को गीत गाउँछु है त, हुन्छ?